नमस्कार। सूचना तथा सञ्चार मन्त्री पृथ्वीशिव गुरुङले आधिकारिक रूपमै कुलमान घिसिङलाई हटाइएको खबर बाहिर ल्याएपछि लाइभमै कुराकानीमा जोडिएर कुलमान घिसिङले भनेका छन् कि हालसम्म मलाई कुनै आधिकारिक रूपमा पत्राचार आएको छैन, यदि आएको खण्डमा म अदालती प्रक्रिया पनि जान सक्छु भनेर चाहिँ एउटा खुलासा गरेका छन्। हेर्नुहोस् उक्त रिपोर्ट।
यो अहिलेसम्म साँझसम्म तपाईँलाई पत्र आएको छ कि छैन बर्खासीको?
पत्र आएकै छैन। यो प्राधिकरणले आज मलाई व्यक्तिगत रूपमा पनि पठाएको छैन।
हजुर, तपाईँ आज प्राधिकरण त जानु भएन?
प्राधिकरण गइनँ।
ए, अनि जुन आज साँझ चाहिँ मन्त्रीज्यूले त पुष्टि गर्नुभयो तपाईँलाई बर्खास्त भएको भनेर, तपाईँ अब के गर्नुहुन्छ?
अब हामी कानुनी बाटो पनि जाने कि भन्ने छलफल गर्दैछौँ।
हजुर।
पत्र प्राप्त भएपछि हामी त्यही हिसाबले छलफल गरेर अगाडि बढ्छौँ।
भनेपछि तपाईँले पत्र प्राप्त गरेपछि त्यसको अध्ययन गरेर तपाईँ अदालत पनि जान सक्नुहुन्छ?